विश्व मानचित्रमा एक सानो देश हो नेपाल। हिमाल, पहाड, तराई, जातीय र भाषिक भिन्नता, सांस्कृतिक विविधता र धार्मिक सहिष्णुता, अनेकतामा एकताको एक अनुपम उदाहरण हो सुन्दर देश नेपाल। तर विडम्बना, यहाँ जातीय छुवाछुत, लैङ्गिक हिंसा, बालविवाह, विभेद, उत्पीडन, गरिबी र पछौटेपन लगायतका समस्याहरू व्याप्त छन्। त्यसैले सबै प्रकारका विभेदको अन्त्य गरी समतामूलक समाज निर्माणको अभियानका लागि आयाम स्विडिस डेभलपमेन्ट पार्टनर र देशका विभिन्न सामाजिक सङ्घ संस्थाहरूबीच सहकार्य सुरु भयो।
Social inclusion, economic inclusion, civic space र स्ट्रेन्थनिङ सिभिल सोसाइटी भनेर चाहिँ चारवटा चाहिँ क्षेत्रमा काम गर्छौँ। सीमान्तकृत समुदायका महिला र युवाहरूमा चाहिँ हामी बढी फोकस गर्छौँ भने सोसल इन्क्लुसन भन्ने चाहिँ थिमभित्र चाहिँ हामीले चाहिँ यो बालविवाहमा चाहिँ केन्द्रित भएर चाहिँ बालविवाह अन्त्य सम्बन्धीको कार्यक्रमहरू पनि गर्छौँ। त्यो गर्दाखेरि चाहिँ काठमाडौँमा चाहिँ हुनुहुन्छ जुरी नेपाल भन्ने संस्था हुनुहुन्छ, साझेदारीमा मार्फत चाहिँ हामीले पोलिसी एडभोकेसीको कामहरू पनि गर्छौँ।
आइएम स्विडिस डेभलपमेन्ट पार्टनरले चाहिँ नेपालका अब चारवटा जिल्लामा काम गर्छ, नवलपरासी, गोर्खा, कपिलवस्तु र दाङ। र हामी चाहिँ आर्थिक तथा सामाजिक समावेशीकरण, सिभिक स्पेस र समुदायहरूको सशक्तिकरण सम्बन्धी कामहरू गर्छौँ।
यसका उद्देश्यहरू उद्यमशीलता विकास, आर्थिक सशक्तिकरण, समावेशीकरण, शिक्षा र समाजमा रहेका सबै प्रकारका विभेद अन्त्य गर्ने रहेका छन्। समाजमा वातावरणीय शिक्षाको विकास संस्था सिट, इन्द्रेणी ग्रामीण विकास केन्द्र, सिद्धार्थ सामाजिक विकास केन्द्र, स्वान, मेड नेपाल, जुरी नेपाल, स्वच्छ व्यवसाय समूह नेपाल र जागरण मिडिया सेन्टरले समुदायको उद्यमशीलता, आर्थिक सशक्तिकरण, महिला हिंसा अन्त्य र जातीय भेदभाव तथा छुवाछुत अन्त्यका लागि सञ्चार पैरवी र नीतिगत वकालत सम्बन्धमा परियोजना सञ्चालन गर्यो।
र विद्यालयका पूर्वाधारका कुराहरू काम गऱ्यौँ अनि शैक्षिक सामग्रीका स्रोतहरू सामग्रीहरू हामीले उपलब्ध बनायौँ र त्यसै गरी हामी बालबालिकाहरूलाई नियमित रूपमा स्कुलमा पठन पाठनमा ल्याउनको लागि एउटा निगरानी समूह र एउटा चाहिँ रिफ्लेक्ट समूह मार्फत हामी चाहिँ जगाउने चाहिँ हामी प्रयास गऱ्यौँ र उहाँहरू जाग्नुभयो।
हाम्रो यो छलफल क्लास बसिसकेपछि यो नागरिकता त गराउनै पर्छ भनेर हामीले जिद्दी गरेर हाम्रो दिदीबहिनीले पनि गराएपछि मेरो बुहारी पनि बसी, मेरो ठुली बुहारी यही हो। यदि चाहिँ यसको नागरिकता थिएन, टोली यहीँ आउने बेला दुईजना गए सल्लाहले भयो नागरिकता। अनि सिटले हामीलाई पहिल्यैबाट हामीलाई बोल्न सिकाउनु भयो।
अनि यो दिदीबहिनीसँग बस्ने भएपछि धेरै मनोबल बढ्यो कि संस्थाले यो क्लास बसालेपछि। अब बालविवाह त अब आफूले गरेर यति झमेला भोगियो, अब आफू देखुन पछाडिका कसैले नगरून्। यो घुम्ती कोष भन्नेबाट बाख्रा साख्रा पाले, त्यसले दुईटा बोकी दिएछ।
यही छलफलबाटै स्कुलको सदस्यमा बस्यौँ। केही वनको बैठक हुँदा त्यसको सदस्यमा राखे। बुढाबुढी आमाहरूले नाम लेख्न सिक्नुभयो, नाम दिने परिचय भन्ने भयो, यो दङ्गी शरण भन्ने जान्नुहुन्न थियो, यो सिकायौँ। अब मोबाइल भन्नुहुन्छ भने 1 देखि 12 सम्म नम्बर सिकायौँ र हाम्रै सासूले अहिले नाम लेख्नुहुन्छ, मोबाइल चलाउनुहुन्छ। बाख्रा पालनको लागि पैसा दिनुभयो, बाख्रा ल्याएपछि अब एक वर्षमा त 50,000का भए बाख्रा दिने।
टाइम पास पनि भइरहेको छ, दुई चार पैसा पनि आइहाल्छ। कति मासु खानु लाग्यो भने पनि पैसा जेबमा खर्च हुन्न, नुन तेल खाने बाटो खर्च छैन, दुई चार पैसाको लागि हात थाप्नु परेको छैन। अनि गाउँको बच्चाहरूलाई पनि धेरै सुविधा भएको छ। यहाँबाट अन्त जानु पर्थ्यो, टाढा छ, दुई चार पैसाको लागि आयोजन पनि भइरहेछ, त्यसको लागि पनि म धेरै खुसी छु।
सिटसँग एउटा सहकार्य भएर 3 कोठे भवन स्थापना गरिदियो। छात्रा मैत्री शौचालय बनाउनेदेखि लिएर शिशुदेखि 3 कक्षासम्म कार्पेटको व्यवस्था गरिदियो। 4वटा कम्प्युटर उपलब्ध गराइदिएको छ सिट संस्थाले। 5-6वटा कति फिल्टरहरू उपलब्ध गराइदिनु, फिल्टरको साथमा जग फिल्टर बसाउने तिनी साउन्ड बक्सहरू, पुस्तकालयहरूको व्यवस्था, त्यसपछि शिक्षकहरूलाई पनि पुनर्ताजगी तालिमहरू केही दिने त्यो पनि व्यवस्था भइरहेछ।
खास गरी यो जग्गा नभएका मान्छे किसानहरूलाई पहिलो वर्ष हामीले बिउ बिजन अनि ठेक्काको रकम, जग्गाको रकमहरू पूर्ण रूपमा सहयोग गर्दै पछि गएर तपाईँको व्यवसायमा अब प्रोत्साहन गर्नको लागि अब विभिन्न अब बाख्रा पालनदेखि लिएर बङ्गुर पालनका तालिमहरू अनि बङ्गुरको पाठाहरू सहयोग गर्ने, खोर निर्माणमा सहयोग गर्ने मेजर आयार्जन कार्यक्रमहरू यिनी नै छन्।
स्वान संस्थाले चाहिँ लिजमा जग्गा लिदियो, हामीलाई जग्गा भाडाको पैसा तिर्दिनु भयो, बिउ बिजन दिनुभयो। पहिला नदीले छोडेको जग्गामा अलिअलि गर्थ्यौँ। स्वानबाट जेटिया मिसहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आएर राम्रोसँग सिकाउनुहुन्छ। अनि हामीले टमाटर, गोभी, त्यही हो, लहरे बालीमा लौका सागहरू हुन्छ, फर्सीको मन्टाहरू हुन्छ।
Livelihood and entrepreneurship development education model छ। त्यस अन्तर्गत हामीले एकदमै सीमान्तकृत समुदायको परिवारहरूलाई, विशेष गरेर महिला तथा युवाहरूलाई उनीहरूको आर्थिक तथा सामाजिक सशक्तिकरणको लागि काम गर्दै आएका छौँ।
सुरुमा त म काम गर्न जान्थेँ साइकल लिएर चनौटा, त्यो मजुरी गर्न। अनि मेरो श्रीमान फेरि इन्डिया बस्नुहुन्थ्यो, दुई कोठाको झुप्रोमा बस्थ्यौँ। 300 कुखुरादेखि सुरु गरेको हो। म्याडमले त्यो तालिम गराइसकेपछि 5000 रुपियाँ पनि दिनुभयो अनि डिप फ्रिज पनि उपलब्ध गराइदिनु भयो होइन। फ्रेस हाउस चाहिँ म्याडमहरूको समूहमा म भएपछि बल्ल खोलेको हो।
म चाहिँ नि अहिले यो ठेलाको व्यापार पानीपुरी चटपटे बेच्छु। योभन्दा पहिला म फाल्टु थिएँ, किन म एउटा अपाङ्ग पनि हुँ। अपाङ्ग भएपछि अब चाहिँ नि इन्द्रेणी संस्थाले गर्दाखेरि एउटा बाँच्नेको अपाङ्गको ठुलो सहारा दिनुभयो।
त्यस्ता वर्ग तहका व्यक्तिहरूको क्षमता विकास गर्दै विभिन्न जुन व्यवस्था छ, न्यूनतम 33% कुराहरू महिलाहरूको कुरा गरिएको छ। नीति निर्माण तहमा उहाँहरूको पहुँचलाई कसरी बढावा दिन सकिन्छ, कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने तहमा स्थानीय रूपमा रहेका नागरिक सङ्गठनहरूको परिचालनको कुरा पनि गरिरहेका छौँ।
सबैजना मिलेर नारा लगायौँ, बालविवाह नगर्ने, 20 वर्ष पारी बिहेबारी हुन्छ, महिला हिंसाको बारेमा।
यो इकोनोमिक इन्क्लुजनको लागि चाहिँ हामीले उहाँहरूलाई चाहिँ व्यावसायिक रूपमा बाख्रा पालन अनि व्यावसायिक रूपमा तरकारी खेती र व्यावसायिक रूपमा चाहिँ ढाका उत्पादन गर्न लगायत ज्याला मजदुरी गरेर निवेक गरेर खानुपर्ने परिवारले अहिले केही हदमा आफूले पैसा कमाउनु भएको छ। उहाँहरूमा वार्षिक आम्दानी वृद्धि भएको छ। केही कुराको निर्णय गर्नु पर्यो भने श्रीमान श्रीमती दुवै मिलेर गर्नुपर्छ भन्ने परिवर्तन आएको छ। यस्तै सामाजिक रूपमा हेर्ने हो भने खानेपानीहरूको समिति, वनको समिति, सहकारीहरूमा आफू मेम्बर हुने, त्यसरी चाहिँ उहाँहरूको पहुँच बढेको छ।
भुइँचालो पछाडि चाहिँ हाम्रो आइएम डेभलपमेन्ट पार्टनरको सहयोगमा 2 महिना ढाका तालिम गऱ्यौँ। 10 जना महिला दिदीबहिनीहरू चाहिँ भूकम्पको कारणले गर्दा आफ्नो घरमा मेसिन राख्ने ठाउँ थिएन। भचेक बजार हंसपुर 3मा चाहिँ एउटा घर भाडामा चाहिँ उद्योग सञ्चालन गऱ्यौँ। फेरि एडभान्स तालिम लियौँ र भ्रमण पनि गयौँ। यो दराज, सामान, मेसिन, टुल सबै यही म्याटबाट नै सहयोग गर्नुभएको हामीलाई। 1500सम्म पैसा सापडी माग्दा पनि पाउने थिएन, तर यो काममा लागिसकेपछि कमाएर दिनुहुन्छ भन्ने सोच भएको कारणले खोजमिल गर्दा पनि पाइन्छ।
धेरै बाख्रा पाले चाहिँ मेटले सहयोग गरेरै हो सर। वर्षमा 3वटा चाडा बेचिन्छ, 50-60 हजार त्यस्तै हाराहारी कमाइन्छ सर।
3 वर्ष बसेँ विदेशमा, नेपाल आइसकेपछि अब अनि मेडले मलाई सहयोग गरेर बाख्रा पालन व्यवसाय नै दर्ता गरेर नै सुरु गरेँ। अहिले मसँग 35वटा बाख्राहरू छन्। यताउता गर्दाखेरि 1.5 लाख चाहिँ कमाइ यो वर्ष चाहिँ गरेँ मैले। अब विदेश जाने प्लान चाहिँ छैन सर। अब मैले चाहिँ यसलाई नै जति सक्दो फोकस यसलाई नै गरिराखेको छु।
सीमान्तकृत विशेष गरी महिलाहरू उत्पादकहरूको आर्थिक सशक्तिकरणको क्षेत्रमा काम गर्नुको साथसाथै सिपहरू, प्रविधिहरू अनि उपकरणहरू दिन्छौँ उत्पादनका लागि। त्यो बजार सम्बन्धी विभिन्न जानकारीहरू हैन, व्यापार मेलाहरूमा सहभागीहरू गराउने, उहाँहरूलाई चाहिँ भेटघाट गराउने, उहाँहरूको नेटवर्कहरू बढाउने कार्यक्रमहरू उहाँहरूलाई दिन्छौँ।
आर्थिक सामाजिक अधिकारको प्रवर्धनको लागि हामी वकालत गर्ने कामहरू गर्छौँ र त्यस अन्तर्गत पनि हामीले विशेष गरिकन कपिलवस्तु विजयनगर गाउँपालिकालाई मानवाधिकार मैत्री गाउँपालिका घोषणा गर्न विभिन्न अनुगमन संयन्त्रहरू तयार गरेर प्राविधिक सहयोग गरेका छौँ। स्थानीय सरकार अन्तर्गत दाङको चाहिँ शान्तिनगर र दङ्गी शरणमा हामीले बालविवाह अन्त्यको रणनीति तर्जुमा गर्न चाहिँ गाउँपालिकालाई सहयोग गरेका छौँ। त्यस्ता केही उदाहरणहरू छन्।
जागरण मिडियाले चाहिँ विशेष गरी मिडिया मोबिलाइजेसनको काम गर्छ र त्यसका लागि हामीसँग रेडियो कार्यक्रम हैन, पार्लियामेन्ट्री रिसोर्स सेन्टरका स्थापना प्रदेश नम्बर 5 र राष्ट्रिय स्तरमा गरेको छौँ, जहाँ चाहिँ सांसदहरूलाई हामीले यी विषयहरूमा बोल्न प्रेरित गर्छौँ। आफ्नै सोसल मिडिया प्लेटफर्म युट्युब, फेसबुकहरू छ, ती मार्फत हामीहरूले मिडिया पैरवी गरिरहेका छौँ।
तर अकस्मात चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको विश्वव्यापी महामारीले नेपाललाई समेत प्रत्यक्ष असर पर्यो। नेपाल सरकारले विभिन्न चरणमा बन्दाबन्दी घोषणा गरेपछि गरिब, विपन्न वर्ग, दलित तथा सीमान्तकृत समुदायको जिउने आधार, पेसा व्यवसाय, जीविकोपार्जन लगायत शैक्षिक संस्था, उद्योग धन्दा र यातायात ठप्प हुन पुगे। यस परिवेशमा आयाम स्विडिस डेभलपमेन्ट पार्टनरको आर्थिक र प्राविधिक सहयोगमा सञ्चालित विभिन्न साझेदार संस्थाका परियोजनाहरू समेत प्रभावित भए।
लामो समयको अन्यौलताका बावजुद आयाम स्विडिस डेभलपमेन्ट पार्टनरले यसका साझेदार संस्थाहरूबीच भर्चुअल मिटिङ, दोहोरो संचार तथा फोन वार्ता मार्फत रणनैतिक योजना तर्जुमा गरी पुनः परियोजनाका विभिन्न कार्यक्रमहरू सँगै कोभिड-19 सम्बन्धी जनचेतनाका कार्यक्रम, संचार पैरवी र नीतिगत वकालतका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्यो।
विपन्न वर्गहरूलाई चाहिँ कसरी चाहिँ यो कोरोनाले परेको असर हुन्छ नि, रोजगारी गुमेको छ, विभिन्न खालको कुराहरू छ, क्राइसिसको कुराहरू छ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको जीविकोपार्जनमा चाहिँ असर नपरोस् भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ कार्यक्रमहरू चाहिँ तर्जुमा गऱ्यौँ भने पहिलो चरणको लकडाउन लगत्तै हामीले चाहिँ 581 घरधुरीलाई चाहिँ यो खाद्यान्न चाहिँ राहत सहयोग चाहिँ गरेको थियो। त्यस्तै गरेर चाहिँ 12वटा हामीले गाउँपालिकाहरूमा काम गर्छौँ अहिले। त्यो गाउँपालिकाहरूमा चाहिँ यो प्रोटेक्सन मेटेरियलहरू पनि सहयोग गऱ्यौँ भने चाहिँ बाहिरबाट फर्केर आएका रिटर्निङ माइग्रेन्टलाई चाहिँ हामीले सिड मनी सपोर्टहरू गरेको छौँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति पोजिटिभ रिजल्ट आएको पनि हामीले देखाएको छौँ।
उपचारमा चाहिँ स्वास्थ्य मन्त्रालयको सिफारिस चाहिने एकचोटि निर्णय गर्यो, त्यस्ता विरुद्ध पनि हामीले सरकारको ध्यान आकर्षण गर्यो। पछि सरकारले त्यसलाई अलिकति लचिलो बनाएर सहज अवस्था पनि ल्यायो। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले बजेट ल्याउने अवस्थामा पनि हामीले नागरिक समाजतर्फबाट सुझावहरू दिने काम गऱ्यौँ। स्वास्थ्य र कृषिलाई, युवालाई रोजगारीमा चाहिँ फोकस गरेर यो निकालेको छ बुकलेट चाहिँ।
यो लकडाउनको पिरियडमा यो अवधिमा अझ बालविवाह र लैङ्गिक हिंसाका घटनाहरू बढिरहेको थियो। विभिन्न एवारनेसका कार्यक्रमहरूलाई पनि हामी निरन्तरता दियौँ, घुम्ती कोषको माध्यमबाट सहयोग गऱ्यौँ, जसले चाहिँ अहिले उहाँहरूको यो व्यवसायहरू राम्रो भएको छ, जसले चाहिँ कोभिडको बेलामा पनि राम्रो काम गर्न सकिँदो रहेछ भन्ने कुराको एउटा चाहिँ सिकाइ भएको छ।
विशेष गरी तरकारी खेतीमा व्यापक असर गरेको देखियो होइन। त्यो अवस्थामा हामीले अब गाउँपालिकासँग, तरकारी होलसेल पसलहरूसँग, व्यापारीहरूलाई समन्वय गरेर त्यो तरकारी उठाउने काम चाहिँ हामीले गरेका थियौँ। यो बेला हाम्रो चाहिँ मोबिलाइजेसन चाहिँ राम्रै भएको भन्ने चाहिँ बुझ्छौँ।
विपन्न परिवारहरू जसलाई चाहिँ खाद्यान्न को अभाव थियो, त्यसमा चाहिँ हामीले केही राहत सामग्रीहरू खाद्यान्नदेखि लिएर क्वारेन्टाइनमा झुलहरूदेखि वितरण गरेर केही चाहिँ उहाँहरूको जीविकोपार्जनमा केही सहयोग हुने काममा चाहिँ सहयोग गर्दै आएका छौँ अहिले हामीले।
झन्डै हामीले 75 लाख बराबरको स्रोत चाहिँ हामीले मोबिलाइज गरेछौँ। यो बिचमा प्रति परिवार 20,000को दरले स्वरोजगारका कार्यक्रमहरू, आयार्जनसँग जोडिएका कार्यक्रमहरूलाई गर्नका लागि हामीले चाहिँ सहयोग पनि पुर्यायौँ। 1500 भन्दा बढी किटहरू पनि हामीले चाहिँ यो प्रदेशका सबै जिल्लाहरूमा त्यो पनि हामीले चाहिँ काम गऱ्यौँ।
विशेष नटुवा कम्युनिटीको व्यक्तिलाई 30 घर परिवारलाई विशेष गरी गर्भवती र एकल महिला हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले खाद्यान्न नै सपोर्ट गऱ्यौँ।
हाम्रो ढाकाका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ नि उत्पादन ढाकाको सललाई चाहिँ अजिरकोट गाउँपालिकाले चाहिँ नि माइतीको कोसेलीको रूपमा चाहिँ उहाँहरूले किनिदिने गर्नुभएको छ गाउँपालिकाले, होइन। उहाँहरूको कामले निरन्तरता नै पायो। 2019 को अन्तिमतिर हामीले तालिम र उपकरणहरू बेसारलाई धुलो बनाउने मेसिन त्यो दिएका थियौँ। त्यो उहाँहरू सबैले प्रयोग गर्नुभयो, जसले गर्दा त्यो बेसार चाहिँ धुलो बनाएर प्याकेजिङ गरेर अनि त्यसपछि स्थानीय बजारमा पनि राम्रैसँग बिक्री गर्न सक्नुभयो र उहाँहरूको काम उत्पादन चाहिँ निरन्तरता नै पायो।
जब कोरोनाको प्रभाव र असर नेपाली समाजमा पर्यो भने जागरण मिडिया सेन्टरले के गर्यो भने खास गरी हामी आइएमसँग काम गर्ने पार्टनरसँग पनि हामीले कोअर्डिनेसन गऱ्यौँ। त्यसपछि नयाँ रणनीतिका साथ फेरि यो कोभिडले पारेको प्रभावको बारेमा चाहिँ हामीले अब हाम्रो इन्टरभेन्सनलाई सुरु गऱ्यौँ। रेडियो जागरणबाट नियमित रूपमा चाहिँ के अरे कोभिड विरुद्धको अभियानहरू सञ्चालन गऱ्यौँ, रेडियो कार्यक्रम उत्पादन गऱ्यौँ, त्यसपछि लाइभ मिडिया डायलगहरू गऱ्यौँ, जागरण बहसहरू सञ्चालन गऱ्यौँ। समग्र देशैभरिलाई टार्गेट गरेर कोभिड विरुद्धको सञ्चार अभियान भन्ने अनलाइन पोर्टलै स्थापना गरेर सबै समुदायलाई चाहिँ जानकारी दिने काममा पनि त्यसमा लाग्यौँ। नीति नियमहरूको बारेमा पार्लियामेन्टसँग छलफल गऱ्यौँ। त्यसपछि गएर हामीले नागरिक समाजहरूसँग पनि जस्तै नेटवर्कै बनाएर हामीले पत्रकारहरू, सम्पादकहरू, लेखकहरूसँग पनि बसेर यसको विरुद्धमा चाहिँ हामीले सबै प्रकारका मान्छेहरूसँग भेटघाट गर्ने, मास मिडियाहरू प्रयोग गरेर त्यसमा काम गर्न सक्यौँ र खास गरी सोसियल मिडियालाई पनि हामीले व्यापक रूपमा प्रयोग गऱ्यौँ।
कस्तो भयो यसपालि कोरोनामा भने गर्भवती महिलाहरूले खोप पाएनन्, सुत्केरी हुन जानलाई चाहिँ उनीहरूलाई एकदम गाह्रो भयो। हाम्रो महिला मानवाधिकार रक्षक साथीहरू कति ठाउँमा चाहिँ स्टाफ नर्सहरू भएको उनीहरूले पिपिई लगाएर पनि त्यहाँनिर चाहिँ काम गर्ने, त्यस्तो विभिन्न चरणका कामहरू चाहिँ हामीले गऱ्यौँ। डिफेन्डरहरूले चाहिँ एकदमै राम्रो काम गरे, मिडियाले सूचना पुर्यायो। अर्को सङ्घीय तहमा, प्रदेश तहमा चाहिँ एडभोकेसी पनि सबै जोइन्ट एडभोकेसीले पनि त्यसले पनि ठुलो महत्त्व चाहिँ लियो र वास्तवमा हाम्रो सरकारले अरू बेला कुरा सुने नसुने पनि कोरोना कालमा चाहिँ हाम्रो कुराहरू चाहिँ धेरै सुनेको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै बसेर पनि हाम्रो भूमिकालाई कसरी हामीले बढाउन सकिन्छ भन्ने हिसाबले हामी काम गऱ्यौँ भने हामी समग्र नेपाली नागरिक सङ्घ संस्थाहरू पनि सँगसँगै बस्यौँ। पत्रकार साथीहरू, अन्तर्राष्ट्रिय दात्री सङ्घ संस्थाहरू, नेपाली नागरिक सङ्घ संस्थाहरू, विशेष गरी समुदायमा आधारित महासङ्घहरू, धेरै महासङ्घहरू छन्, ती महासङ्घहरू हामी सँगै बस्यौँ। जस्तै राहत वितरणमा, सरसफाइको सामग्री वितरणमा, सेनिटाइजर, मास्क लगायत पिपी सेटहरू वितरण पनि हामीले स्थानीय सरकारकै अगुवाईमा चाहिँ हामीले यो काम गऱ्यौँ।
सङ्घ संस्थाहरूसँग पनि समन्वय गऱ्यौँ।
स्वीकृत भएको परियोजनाको रकमहरूसँग उहाँहरूको दात्री निकायसँग पनि उहाँहरूले नै समन्वय गर्नुभयो र त्यसलाई 20% सम्म चाहिँ कोरोनाको क्षेत्रमा चाहिँ लगानी गर्न सक्ने भनेर वातावरण बनायौँ। एउटा परिषद र मन्त्रालयहरूको बिचमा चाहिँ जुन समन्वयकारी भूमिका भयो, अन्तर्राष्ट्रिय, राष्ट्रिय, त्यसबाट प्रदेश तह अनि त्यसबाट स्थानीय तहसँग पनि भएको जुन समन्वय र सहकार्यको वातावरण बन्यो, यो चाहिँ के भने संयन्त्रहरूले प्रभावकारी रूपमा भूमिका खेलेकै कारणले गर्दाखेरि चाहिँ यो एचिभमेन्ट हामीले चाहिँ उपलब्धि हामीले हासिल गर्न सकेका हौँ।
कोरोना कहरसँग लड्नको लागि तीव्र सरकारसँग समन्वय गर्ने, स्वास्थ्य मन्त्रालयसँग समन्वय गर्ने, जिल्लामा स्वास्थ्य सामग्रीहरू प्रक्रियागत प्रदेश मार्फत पठाउँथ्यो, तर हामी छिटो छरितोको रूपमा सांसद भएकै हिसाबले विभागमा गएर स्वास्थ्य सामग्रीहरू स्थानीय तहहरूमा पठाउने काम पनि गरियो। व्यक्तिहरूलाई सम्बन्धित ठाउँमै गएर PCR test गर्नको लागि हेलिकप्टर मार्फत पनि हामीले स्वास्थ्य सामग्रीहरू डाक्टरसँगको टोलीहरू पठाउनेमा पनि सरकारसँग पहल गरियो।
हाम्रो समुदाय कति प्रभावित भयो त भन्ने विषयमा पनि एउटा खालको छलफल चलिसकेपछि हामीले सरकारलाई सुझाव पनि दिएका थियौँ। हामी सांसदहरू अनुगमन गर्न गइसकेपछि क्वारेन्टाइनमा पनि थोरै समस्या, महिला र पुरुष एकै ठाउँ राख्ने कुराहरूदेखि लिएर विशेष गरेर जातीय विभेदका कुराहरू पनि यदा कदा देखिने खालका अवस्थाहरू सिर्जना भए। विभेदका कुरा क्वारेन्टाइनमा एकै ठाउँमा एउटै कोठामा राखिने कुरा चाहिँ गलत भयो र समानुपातिक ढङ्गले के अरे राहत वितरण पनि भएको छैन भन्ने खालको हामीले सुझाव दिए अनुसार समितिबाट निर्देशनालय त्यो तरिकाले फलो गरेको अवस्था चाहिँ।
कोरोना महामारीका बीच मानवीय जीवनशैली, पेसा व्यवसाय, आर्थिक उपार्जन, शिक्षा, स्वास्थ्य र रोजगार लगायत समुदायको पुनर्स्थापना, पुनर्निर्माण र पुनर्लाभका कार्यक्रमहरू अझै पनि चुनौतीपूर्ण अवस्थामा छन्। यद्यपि परियोजनाका साझेदार संस्थाहरूले सञ्चालन गरेको लक्षित समुदायको क्षमता विकाससँग सम्बन्धित तालिम, छलफल, गोष्ठी, सामाजिक जनचेतना र आर्थिक सहयोगका धेरै कार्यक्रमहरूबाट लक्षित समुदायले प्रत्यक्ष लाभ पाएका छन्।
बन्दको बेला राहत दिनुभयो, सरहरूले दिनुभयो र त्यस दिन हाम्रो त्यो दिन अघिल्लो दिनबाट हाम्रो खाने थिएन घरमा। अनि हुहीँबाट साबुन, सरफ अनि अन्त नुनहरू, तेलहरू सबै हुहीँबाट सरहरूले नै दिनुभयो हामीलाई।
हाम्रो तीन भाइ नै केटाकेटी अब यस्तै भए अनि अब के गर्ने, कुनै संस्थाले पनि अहिलेसम्म हामीलाई हेर्नु भएको थिएन। त्यो लकडाउनको बेला दालहरू, चामल अनि नुन, तेल, आटा, बोरा, दाल तिनी सबै दिनुभयो।
कोरोनाको टाइममा त ए भगवान कस्तो पर्यो, सपना जस्तो लाग्छ सर। तरकारी एक एक गाडी तरकारी छ, उहाँ घरबाट कोही पनि निस्किन्नन्। तरकारी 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 तरकारी, साँझ त्यो भराइ पनि तरकारी फालेर दिन पर्ने, पैसा पनि फालेर लिन पर्ने। अनि धेरै गाह्रो भयो हामीलाई कोरोनाको टाइममा चाहिँ। तरकारी खेर गयो, मूल्य पाएनौँ। र जोख्ने तराजुहरू अनि क्रेटहरू, अब होम डेलिभरी सेवा त अब त्यसमा गाडीमा राखेर पुरै गल्ली गल्ली घुमाउन पर्ने, अनि गाडी उपलब्ध गराइदिनु भयो, त्यो चाहिँ धेरै सहयोग भएको थियो। गाउँपालिकाबाट 20-20 हजार रुपियाँ हामी यस्तै लिजमा लिएको साथीहरूले पाउन सफल भएको छौँ। हाम्रो आम्दानीको स्रोत राम्रो छ सर अहिले।
अरूभन्दा पनि लकडाउनमा राम्रो भयो भन्नु पर्यो। त्यो बेला सर अब कुखुरा नबेच्नु भनिरहन्थ्यो होइन, तर हाम्रो आफ्नै खोरमा उत्पादन भएको कुखुरा अब लुकाएर भए पनि आफ्नै बेच्यौँ, तर त्यसमा फाइदा भयो। सबै बेचेर हिसाब गर्दाखेरि त्यतिखेर 1,75,000 जति आएको थियो। 1,000 चल्ला यहाँ हाल्यौँ त्यही पैसाले, अनि 700 उता हाल्यौँ, 1,700 चल्ला हाल्यौँ। त्यो अब गाउँपालिका भनौँ कि स्थानीय सरकार भनौँ, अब लकडाउनमा हामी सरासर 3 लट हालेको थियौँ। 3 लटमा कुनै लटमा घाटा लाग्यो होला भनेर त्यो 50,000 दिनुभयो।
लकडाउनको बेलामा त्यही दिनमा 300-500 रुपियाँ हुन्थ्यो। ठुलो व्यापारी जस्तै उति घाटा पर्ने कुरा भएन। म किनकि यो 9 नम्बर वडामा पुरै गाउँभरि घुम्थेँ, घुम्दाखेरि आफ्नो नुन चामल दाल खाने पैसा उठ्यो। जे होस् एउटा अपाङ्ग मरिसकेको मान्छेले चाहिँ घोसला दिनुभयो उहाँहरूले। यो गर्दाखेरि म बहुत खुस छु।
अब लकडाउन में कहाँ जाता के का करता, तो राशन पानी पावा गहा तब मने कुछ बढ़िया लाग, मने रहा पान चाउर रहा, दाल रहा, चीनी रहा, पिसान रहा, तेल रहा, कुल सामान रहा हमारे पास।
मेडलाई आइएम स्विडेनलाई धेरै धेरै धन्यवाद सर। अलिकति उहाँहरूको सहयोगबाट नै हामी यहाँ आएको हो। गाउँपालिकासँग भवनको कुरा गरिरहेको छु, एक दिन न एक दिन पक्कै पनि भवन बन्ला। भवन बनिसकेपछि त हामीलाई भाडाको पनि समस्या नपर्ला। धन कमाउनु भन्दा पनि त सिप पाउने ठुलो कुरा हो नि त सर। सिप पाइसकेपछि त अब जहाँ गए पनि जुन ठाउँमा बसे पनि हामीले यो सिप गरेर खान सकिन्छ भन्ने अलिकति हैसियत पनि हुन्छ नि सर।
लकडाउन पछि पनि 3टा बाख्रा 30,000 बेचियो सर हामीले।
लकडाउन पछि 5-6वटा खसीहरू बेचेँ मैले र खानको लागि मलाई त्यस्तो समस्याहरू केही पनि भएन। अब आफूले खसी बेचेर पनि पसलतिरबाट यताउता किनमेल गर्नलाई पनि सहजै थियो मलाई।
यहाँ चाहिँ मेड नेपाल संस्थाले मुचोकमा रिकभरी प्रोजेक्ट अनि यो आर्थिक समावेशी कार्यक्रम सञ्चालन गरिराखेको छ र त्यसको अनुगमन गर्ने हिसाबमा कोरोनाको अवस्थामा पनि रेजिलिएन्ट देखियो। यो आर्थिक सशक्तिकरण भएको भनौँ न, आम्दानीहरू बढेको समग्रमा हेर्दाखेरि चाहिँ त्यो दलित र विपन्न वर्गका महिलाहरू सशक्त भएर आफ्ना मागहरू चाहिँ सरकारसँग राख्न सक्ने र केही न केही आर्थिक उपार्जनका कामहरू गरेको पाएका छौँ।
विपद जुनसुकै बेला उत्पन्न हुन सक्छ र यस्ता विपदले सामाजिक, आर्थिक उत्पीडन र विभिन्न प्रकारका विभेद भोग्दै आएका गरिब तथा विपन्न वर्गका दलित र सीमान्तकृत समुदायको जनजीवनमा जनधनको ठूलो क्षति गराउन सक्छ। यस्ता विपदजन्य क्षति न्यूनीकरण गर्न मानवीय, आर्थिक र भौतिक लगायत सबै खालका आपतकालीन सहयोगहरूको जोहो गर्न नितान्त आवश्यक हुन्छ। यस अवस्थामा आइएम स्विडिस डेभलपमेन्ट पार्टनरले देशका विभिन्न क्षेत्रमा यसका साझेदार संस्थाहरू मार्फत कोरोना कहर बीच आर्थिक सशक्तिकरण, सामाजिक समावेशीकरण र जनचेतनासँगै शिक्षा, स्वास्थ्य, जीविकोपार्जन लगायत विभिन्न क्षेत्रमा गरिएका परियोजनाका विभिन्न कार्यक्रमले लक्षित समुदायलाई प्रत्यक्ष फाइदा पुगेको छ।
हामी सबै किसान हौँ, कृषि हाम्रो काम, यसै गरी समाजमा राख्न सक्छौँ नाम। बाँझो जमिनमा फल फुलले भरौँ, विदेशमा किन जाने यहीँ काम गरौँ। गरिँदैन अन्याय त सहिँदैन पनि, जे जे गर्छौँ गरी छाड्छौँ हामी सबै मानी। अन्यायको विरुद्धमा हामीदेखि जुटौँ, हिंसा अन्त्य गर्न हामी सबै जुटौँ। उठौँ अघि बढौँ हामी सबै मानी, आभारी छौँ हामी महिला संस्थाप्रति।